So welcome to my new another ब्लगमा तपाईँलाई धेरै दिनपछि स्वागत छ। आज मैले धेरै महिनापछि लगभग 6-7 महिनाको अन्तरालमा भिडियो बनाएको थिएन। आज चाहिँ आफ्नै गाउँघरतिर यसो आँपको बुट्टामा चढेको बेलामा भिडियो बनाइदिउँ भनेर बनाएको छु।
दाइ
हेरिदिनु होला कस्तो छ, सेयर सब्सक्राइब अनि लाइक कमेन्ट गरिदिनु होला। अनि यो मेरो सुरुवाती भ्लग हो, अनि जस्तो भए पनि नराम्रो भए प्रतिक्रिया दिनुहोस्, यस्तो भएको छैन अनि मिलाउनुहोस् भन्नु होला।
एउटा खसेको त है, पाकेको छैन भने त्यही त्यसै बसिरहेको छ
आज चाहिँ म स्पेसल्ली आज चाहिँ हाम्रो घरको आँप खान गइरहेको छु।
भलक बनाउनु काम क्या त्यो पाक्ने भन्दा पनि।
अब यहाँ टन्नै छन् आँप फलेको, तर अलिकति पाकेको छैन आँपहरू, काँचो काँचो छ, कुनै कुनै मात्र पाकेको छ।
दाइ ओ दाइ झरे आफै
हजुर जरा परमेशले खायो आँप चाहिँ त फलेको छ आँप, मासतिर पनि छ। बाबु यो मेरो आँप तल यस्तै रहिरहोस्।
हाल्नु
यो चाहिँ मेरो घर हो, सानो घर।
आप झारिदिनु दाइ। दाइ
त्यहाँ आँप झार्ने यहाँ खप्छ ताना पनि। ए मेरो चाहिँ मेरो गाउँ, अलि माथिबाट देखाउँछु तपाईँहरूलाई मेरो गाउँ।
ल अर्को गलत त भयो।
बिहा
होइन, यो असिना पऱ्यो कि असिना कहिले पऱ्यो?
आज भलिबल खेलेर
च्यानल खोल्नु भएन कि दाइले?
मेरो च्यानल सब्सक्राइबर 18 छन्, भ्यू 60 पुग्यो।
दाइ आप झारिदिनु है भाउजूलाई।
तर माथिबाट त खतरा भ्यू देख्दो रहेछ त गाउँको। यो चाहिँ मेरो गाउँ बार बर्दिया वडा नम्बर 9 ढकैला गाउँ है गाइज। अब चाहिँ हामी झर्नुपर्ने हुन्छ। ए कपडा लगाइ छैन मैले त, हेर्नुहोस्। अब आँप, हजुर आँप झाडु झार्छु, र्याल चाहिँ होला बिचराहरूको, पखामा झार्छु है आँप। ए ल ल ल, अब यहाँ खासै पाके आँप छैन नि। अब रोक्नु, म हाँगा हल्लाउँछु, खस्यो भनेपछि अब तर नआउनु होला चापिएर। अब ऊ त्यहाँ पानीमा झऱ्यो, त्यहाँ पानीबाट निकालेर खानु छैन पाक्यो यो। होइन होइन बाबु, भित्र गयो निकाल बाबु, त्यो भित्र त्यति भित्र गएको छैन होला। पाकेको आँप यहाँनिर रहेछ र नि त, कसरी निकाल्ने हो त? ल नि दिदी, दिदी लिनु। खासै पाकेको छैन कि भित्र तलै देऊ त यहाँ पाक्या। अब फाइनल्ली झर्नुपर्छ आँपको बुट्टाबाट। छैन नि त्यहाँभित्र पकाउन हालेको थियो क्या, अहिले त अब बच्चा होला नि तिमी खानु।
आउँदैन मालिकलाई, मालिकलाई आउँदैन, त्यही
यो मेरो खेती हो। अब ब्लग यतिमै अन्त्य गरौँ। म तल गएपछि देखाउने छु माथि आँपको बुट्टाहरू, मेरो 8-9 वटा आँपको बुट्टाहरू छ। ल यतिमै छ, बाई बाई, ल अर्को ब्लगमा भेटौँ।